म चाहिँ आज यता डिस्कातिर आएको। यता डिस्का मुचोक भन्ने ठाउँ हो यो चाहिँ, अजिरकोट गाउँपालिका। अनि यहाँ चाहिँ यता मान्छे लिन आएको, यहाँ बाटै नरहेछ क्या। अब बाटो त यस्तो छ हेर्नु न, बर्खाको बाटो होइन, जताततै पहिरोकै डर छ, यता पनि भिरै भिर छ। अनि यहाँबाट फर्किन पर्ने भयो क्या। अनि यो चाहिँ यता चौबारी पनि देखिन्छ, यहाँबाट डाँडा। बर्खाको बाटो जहाँ पाए पुग्नु पनि गाह्रै छ। त्यहाँ चाहिँ पहिरो गएको रहेछ। अनि यहीँ पर्खेर अनि बसिरहेको क्या हामी चाहिँ। अनि यहाँ गाडी फर्काउनलाई ठाउँ हेर्दै खोज्दै हिँड्नुपर्ने छ क्या अहिले नि। अनि यहाँ त्यहाँ फर्किन्छ कि भनेर चाहिँ यहाँ गाडी लिन आएको। बाटो एकदम डेन्जरै छ, बर्खाको बाटो हो है। हाम्रो अजय भाइ चाहिँ बाटो हेर्दैछन्। अब म गाडी फर्काउँछु है त गाइज।
अगाडि जाने बाटो बन्द भएर टक्क यहाँ गाडी फर्काउँदैछ। फर्काउने ठाउँ चाहिँ सानो। भयो भयो। त्यहाँ त पुग्दैन क्या मान्छे, पुग्दैन होला। ए पुग्दैन। गाडी फर्किसकेको छ।
बाटोमा बसी गाह्रो छ।
जाम जाम गुरुजी। फर्क्यो है गाडी, फाइनल्ली गाडी फर्क्यो। फर्क्यो गाडी।
ल आज चाहिँ यता यहाँ चाहिँ पहिरो गएर हामी चाहिँ अनि यता गाडी फर्काएर पहिरो चाहिँ यत्रो ठुलो आएको छ क्या यहाँ है, नजिकै बाटै नरहेछ अस्तिको पानीले। अनि हामी दुई भाइ आएको, अजय भाइ र म। अनि भाइ चाहिँ भाइ साथी लिएर आएको क्या, बर्खामा कस्तो कस्तो हुन्छ बाटो, अनि ढुङ्गा फाल्दै जानुपर्ने हुन्छ कतै।
गाडी धकाल्नलाई के
अनि त्यही भाइले अनि भाइलाई पनि लिएर थिएँ। अनि हामी दुई भाइ चाहिँ बाटो हेरेर जानु लाग्यो, पहिरो कत्रो रहेछ भनेर। पहिरो चाहिँ
ठुलो रहेछ,
बाटै नरहेछ क्या यहाँ चाहिँ पहिरोले गर्दा। अनि यहाँ बाटो अब यत्रो डाँडै झरिसकेपछि त अब पहिरो छ कि। ल है त, पहिरो चाहिँ यत्रो रहेछ, बाटै नरहेछ क्या यहाँ चाहिँ। अनि मान्छे चाहिँ हिँडेर आउनुहुन्छ। अब यत्रो यत्रो ढुङ्गा छ कि, यत्रो ढुङ्गा झरेको रहेछ। अनि पहिरो हेऱ्यो यहाँबाट देखिन्छ, तल पनि देखिन्छ।
भ्यू चाहिँ खतरा छ कि।
ल है त गाइस, यहाँबाट भ्यू चाहिँ राम्रो देखिन्छ एकदम, जौबारी सिरान्चोक गाउँपालिका।
हाम्रो कुना बजार देखाइदिनु
अनि हाम्रो
जुम गरेर के।
गाउँ पनि देखिन्छ क्या यहाँबाट, हाम्रो बजार। ल है त, फिन्टारो
तल तल अझै तल।
ए कुना बजार, गोपाल डाँडा, कुना बजार सबै देखिन्छ है यहाँबाट चाहिँ। ल यता फिनामटार डाँडा हुने साथीहरू नि हेर्नु होला। फिनामटार चाहिँ डाँडा हल्का। ल खोला चाहिँ डेन्जर देखिँदो रहेछ है। अहिले नयाँ बनेको हस्पिटल जौबारी डाँडा चाहिँ है।
जौबारी।
ल जौबारीको स्कुल। अजय भाइ, ल अब हामी चाहिँ यहाँबाट फर्क्यौँ है। हामी चाहिँ अब यहाँ मान्छे कोरेर बसेछौँ यहाँ ल्याएर। अलि यहाँ चाहिँ अलिक पहिरोको डर छैन क्या, यहाँ चाहिँ अलि डाँडा साँडा उ छ। अनि यहाँ चाहिँ अब पहिरोको डर छैन, हामी चाहिँ यहाँ आएर बसेको छौँ। अब यहाँ एकदम पहिरो लागेको छ क्या, भर्खरै पहिरो आयो यति धेरै होइन, यस्तो अझै माथि माथि जाँदैछ। अनि यस्तो अब एकदम कुहिरोले ढाकिरहेको छ कि। ल हामी अझै बाहिरमा चाहिँ यहीँ बसिरहेछौँ है। अलि पानी पर्न लाग्छ।
पानी पर्नु लाग्यो है गाई।
अनि अब आउँदै हुनुहुन्छ होला बाटोमा मान्छे चाहिँ हिँडेर।
कुहिरो खतरा उड्यो है। तर
टक्क लगाएर गाडीको भिडियो पनि आउनु।
तल भिड देखाइँदैन, भिड यहाँबाट।
अनि यहाँको भिड चाहिँ डेन्जर छ क्या अहिले चाहिँ। यहाँ खै अब देखिँदैन पहिरोले सबै।
यहाँ गुल्ट्यो भने एकचोटि
भिड चाहिँ एकदम डेन्जर छ क्या यहाँ चाहिँ। ल डाँडा पनि डेन्जर छ, भिड पनि डेन्जर छ यहाँको।
फोटो खिच्दैन नि यहाँ कुहिरो।
यहाँ आएर यहाँ हिँड्न लागेको। अब चाहिँ हामी हिँड्न लागेको अवस्था है।
हिँड्न
सोल्टीहरू आइसक्नु भइसक्यो।
लास्ट।
हिँड्न लागेको अवस्था। राम्रो देखिन्छ उता देखिरहेको नि। ल है हामी चाहिँ अब झर्दैछौँ ट्याक्क लगाएर दुई भाइ मिलेर। मान्छे चाहिँ अब बाटोमै रहेछ क्या, सामान मात्रै रहेछ। अनि हामी यहाँ दुई भाइ मात्रै सामान लिएर मात्रै जानु लगाएर अनि चनौटीमा लगेर झारिदिने अरे। चनौटीमा लगेर झारेर अनि त्यसपछि अनि घरतिर लाने घरको लागि। बाटो पनि अब यस्तो छ। अब यहाँबाट तल चाहिँ राम्रै छ क्या, अब त्यो सहिलो सहिलोसँग आएको हो। अब बर्खाको बाटो धेरै सहिलो त के भन्न मिल्छ र, जे होस् यतिको बाटो चाहिँ ठिकै लाग्छ। हामी यहाँ गाउँघरमा बस्ने मान्छेलाई यतिको बाटो चाहिँ ठिकै लाग्छ कि। जे होस् अब बजारतिर बस्ने मान्छेहरूलाई अलिक गाह्रै हुन्छ, हामीलाई चाहिँ ठिकै हुन्छ यतिको बाटो। अफ भिडियो छोटो छोटो आउनु न। ल गाइस हामी चाहिँ अहिले ढिस्का आइपुग्यौँ होइन। यो चाहिँ ढिस्का माथिल्लो ढिस्का भन्छ कि यसलाई चाहिँ। हामी माथिल्लो ढिस्काबाट अब झर्दैछौँ। यतातिर चाहिँ बाटो ठिकै छ क्या। जे होस् गाडी चाहिँ नगुडी जस्तै देखिन्छ झारै झारले, तर गाडी चाहिँ राम्रैसँग आउँछ। यता यो माथिल्लो ढिस्का हो यो चाहिँ। अब हामी तल ढिस्का पनि छिटै पुगिन्छ यहाँबाट चाहिँ। ल है त यहाँ चाहिँ राम्रो छ क्या एकदम, भ्यू पनि राम्रो आउँछ। तल ढिस्का नै आइपुग्यौँ है यतिबेला चाहिँ। ट्याक्क तल ढिस्का चाहिँ छिटै आइपुग्छ क्या यहाँबाट। माथिल्लो ढिस्का र तल्लो ढिस्का नजिक नजिक हो। यहाँबाट चाहिँ अब लाकरीबोटका सिन, हाम्रो ताकु पनि राम्रो देखिन्छ। ताकु माछ लाकरीबोट। मान्छे रहन्छ सामान मात्र। जान लाग्यो जान। हजुर ल लाकरीबोटको सिन चाहिँ बवाल देखिन्छ है यहाँबाट चाहिँ। लाकरीबोट चाहिँ यतै। ल अजय भाइले छेल्दैछ लाकरीबोटलाई। ल लाकरीबोट चाहिँ अब अलिक तल्लोबाट देखाउँछ है। ल लाकरीबोट चाहिँ